सुन्दा पत्यार नलाग्न सक्छ, तर यति बेला डोजर लिएर नदी छिरेका क्रसर माफियाहरूको कब्जामा छन् सिराहाका नदीहरू। अर्थात् जुन नदीलाई तराई मधेसका मानिस देवता मानेर पूजा गर्छन्, त्यो नदी माफियाले कमाई खाने भाँडो बनाएका छन्। आज हामी गुण्डागर्दीको आडमा सिराहाका नदीमा भइरहेको दोहन र चुरे मास्ने माफियाको पोल खोल्दैछौँ। तपाईँले बेला मौकामा राज्यको सम्पत्ति दोहन, दुरुपयोग र चुरे क्षेत्रका नदीको अवैध उत्खनन भएको त सुन्नुभएकै होला। यसलाई रोक्नुपर्ने निकायले रोक्न नसकेर हो वा रोक्ने नियत नभएर हो, यस्ता अवैध उत्खननहरू अझै रोकिएका छैनन्। बरु उल्टै नदीको दोहन र अवैध उत्खनन बढ्दै गइरहेको छ। अहिले पनि देशका कैयौँ नदीमा कानुन विपरीत नदीजन्य पदार्थ उत्खनन, दोहन र ओसार पसार भइरहेको छ। रातारात मालामाल हुने चाहनाले नदी ठेक्का लिने अनि ऐन कानुन नियम विधि कागजमै थन्क्याउँदै सके जति नदीको दोहन गर्दै उनीहरूले आएका छन्। यो मामलामा सिराहा पछि पर्ने कुरै थिएन। त्यसैले त सिराहाका धनगढी माई र गोलबजार नगरपालिका भित्रका नदीहरूको चरम दोहन भइरहेको छ। केवल धनगढी माई र गोलबजार मात्र होइन, अन्य पालिकाका नदीलाई पनि क्रसर माफिया र तस्करले पैसा कमाउने अड्डा बनाएका छन्। हो, यति बेला सिराहाको धनगढी माई र गोलबजार नगरपालिका भित्रका नदीहरूको चरम दोहन भइरहेको छ। यस अलावा अन्य पालिकाका नदीहरूमा पनि क्रसर माफिया र तस्करहरूको नजर छ, जसको प्रत्यक्ष असर चुरे विनाशमा देखिएको छ। चुरे क्षेत्र र चुरेको नदी खोला र चुरेको फेदैमा रहेको नदीजन्य पदार्थको उत्खननको असर चुरेमा पुगेको हो। यस्तोमा अझै पनि सरोकारवाला निकाय इमान्दार नहुने हो भने एक दिन सिङ्गो तराई मधेस सङ्कटमा पर्न सक्छ। चुरे दोहन, वन ह्रास, अवैज्ञानिक उत्खनन र घट्दो जलाधारलाई समयमै नियन्त्रण नगर्ने हो भने चुरे क्षेत्रकै समग्र पारिस्थितिकीय प्रणाली अझै कमजोर बन्दै जानेछ र कुनै दिन चुरे नै सकिने जोखिम छ। त्यसैले त्यो दिन नआउँदै नेपालको अन्न भण्डार तराई मधेस मरुभूमि हुनबाट जोगाउँ। यसका लागि चुरे र नदीको अवैध दोहन रोक्न सबैले आवाज उठाउँ।